खानेपानी मन्त्री प्रदीप यादवको युवतीमाथि ज्यादती, आफैले थुनाएकी युवती विरुद्ध मन्त्री यादवले पार्टी कार्यकर्ता उतारे। दर्शकवृन्द, उदण्डता मचाउन र भ्रष्टाचार गर्न नपाए प्रधानमन्त्री ओली क्याबिनेट जानु भन्ने राप्रपा नेता ज्ञानेन्द्र शाहीको अभिव्यक्ति साबित गर्न खोजे झैँ खानेपानी मन्त्री प्रदीप यादव एक युवतीमाथि खनिएका छन्। म मन्त्री, मैले जे पनि गर्न हुन्छ भन्ने आडम्बरमा यादवले आफूमाथि प्रश्न गर्ने युवतीलाई ज्यादती नै गरेर थुनेको प्रश्न देखिने अनुसन्धानरत अधिकारीहरू नै बताउँछन्। हो दर्शकवृन्द, हैजाले वीरगञ्ज आक्रान्त बनेका बेला परिवारका बिरामी सदस्य कुरेर अस्पतालमा रहेकै समयमा फोन गरेर खानेपानी मन्त्री प्रदीप यादवको पदीय जिम्मेवारप्रति प्रश्न उठाएकी वीरगञ्जकी युवती किरण शाहमाथि सत्ता र शक्तिको दुरुपयोग जारी छ। उनी विरुद्ध आफ्नो सचिवालय मार्फत उजुरी दिन लगाएर प्रहरी हिरासतमा पुर्याएका मन्त्री यादवले मंगलबार उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय अगाडि कार्यकर्ता उतारेका छन्। प्रदर्शनकारीहरूले खानेपानी मन्त्री प्रदीप यादव जिन्दाबाद, दोषीलाई कारबाही गर, घटनाको सत्य तथ्य छानबिन गर, खानेपानीमा राजनीति गर्न पाइँदैन लगायत प्लेकार्ड बोकेका थिए। वीरगञ्ज हैजाले थलिँदा आफ्नै ठाउँको जनप्रतिनिधि समेत रहेका खानेपानी मन्त्री जस्तो जिम्मेवार व्यक्तिको भूमिकामाथि प्रश्न उठाउँदा उल्टै सत्ता र शक्तिको दुरुपयोग गरेपछि वीरगञ्जमा चर्को विरोध भइरहेको छ। अस्पतालमा उपचाररत परिवारका सदस्यको कुरुवा बसेको बेला शुक्रबार किरणले हैजासँग सम्बन्धित समस्या जानकारी गराउन पटक पटक फोन गरे पनि नउठेको भन्दै मन्त्री यादवसँग गुनासो सहितको आक्रोश व्यक्त गरेकी थिइन्। हैजा लागेर वीरगञ्जमा मान्छे मरेका छन्, तपाई के गर्दै हुनुहुन्छ? उनले मन्त्री यादवलाई फोन गरेर सोधेकी थिइन्। वीरगञ्जमा वितरित पानीको गुणस्तर बारे पनि उनले प्रश्न उठाएकी थिइन्। सार्वजनिक भएको अडियो संवादमा मन्त्री यादवले तपाईसँग तथ्याङ्क छ हो भनेर सोधेको सुनिन्छ। त्यसपछि थप आक्रोशित बनेकी किरणले तथ्याङ्क होइन, मेरो घरकै मान्छे आइसियुमा भर्ना छन्, मन्त्रीज्यू मैले छाड्दिनँ, मलाई डर लाग्दैन, मारिदिन्छु, तपाईँहरूले वीरगञ्जमा पानी दिँदा के जाँच गरेर दिनुभएको हो? यति धेरै मान्छे कसरी अस्पताल भर्ना भएका छन्, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर सोधेकी छिन्। मन्त्री यादवले चेक जाँच हुँदैछ भन्ने जवाफ दिन्छन्। त्यसपछि किरणले हाम्रो घरका मान्छे 10 दिनदेखि अस्पतालमा भर्ना भएका छन्, तपाईँहरू एसीमा मजा लिइराख्नु भएको छ, तपाईँका पिएहरू पनि मजा लिँदैछन्, यति मान्छे कसरी मरेको हो भनेकी छिन्। एउटा पीडित नागरिकले आक्रोश व्यक्त गरेको यही विषयलाई लिएर मन्त्री यादवले किरण विरुद्ध उजुरी दिएका थिए। यति गुनासो गर्ने किरणलाई खानेपानी मन्त्री भएका यादवले शक्तिको डन्डा बजारेर थुनामा पठाएका छन्। अहिले यादवले गरेको यही व्यवहारले गर्दा अहिले यादव आलोचित भइरहेका छन्। यही हो लोकतन्त्र। दर्शकवृन्द, लोकतन्त्रमा बोल्न र जनप्रतिनिधिलाई प्रश्न सोध्न समेत नपाइने हो। अहिले मन्त्री यादवको हैकम र हरकतले समग्र संविधानमाथि नै प्रश्न उठेको विश्लेषकहरू बताउँछन्।